आज तपाईहरुलाई हामी लिमिटको अल्जेब्रिक र ट्रिगोनोमेट्रीवाला लिमिटका प्रब्लमहरू हामीले सल्भ गरिसकेका छौँ। इन्डिटर्मिनेट फर्महरू बारे पनि हामीले तपाईहरुलाई देखाइसकेका छौँ। आज हामी त्योभन्दा बाहेकको लिमिट एन्ड कन्टिन्युटी अन्तर्गत कन्टिन्युटी टपिक्समा छलफल गर्दैछौँ। कन्टिन्युटी टपिक्स 2 मार्क्सको चाहिँ कन्फर्मै इक्जाममा कभर गर्छ भनेदेखि त्योभन्दा बढी पनि हुने सम्भावना छ र तपाईहरुले आजको भिडियो हेरिसकेपछि कन्टिन्युटीमा जे जस्तो अवस्थामा पनि आफ्नो ओपिनियन बनाउन सक्नुहुनेछ, न्युमेरिकली सल्भ गर्न स्ट्रङ हुनुहुनेछ भन्ने विश्वासका साथ तपाईहरुलाई कन्टिन्युटी भनेको के हो त्यो जानकारी गराउँछु। A function fx is said to be continuous in an open interval AB। यो AB भन्नेमा डिफाइन भएको ओपन इन्टरभलमा डिफाइन भएको मानव एउटा फङ्सन छ, त्यसलाई चाहिँ के भयो भने कन्टिन्युअस भनिन्छ भन्दाखेरि if it is continuous at every point in AB, AB भित्रका सबै पोइन्टहरूमा त्यो कन्टिन्युअस छ भनेदेखि त्यो फङ्सन एफएक्सलाई कन्टिन्युअस भनिन्छ। अथवा a function fx is said to be continuous, त्यो एफएक्सलाई कन्टिन्युअस भनिन्छ at a point x is equal to a। X is equal to a मा यो फङ्सन कन्टिन्युअस हुनको लागि के हुनुपर्छ भन्दाखेरि f of a is defined, यो f of a define हुनुपर्छ र x tends to a limit fx को भ्यालु भनेको fa हुनुपर्छ, डिफाइन पनि हुनु पर्यो। यो a को भ्यालु सब्स्टिट्युट गर्दाखेरि fx is equal to fa हुन्छ भने पनि कन्टिन्युअस हुन्छ। तेस्रो पनि डेफिनेसन छ, if left hand limit is equal to right hand limit is equal to functional value चाहिँ त्यो गिभन पोइन्टमा छ भनेदेखि given specific point of the इन्टरभलमा चाहिँ त्यो left hand limit, right hand limit र फङ्सनल भ्यालु इक्वल छ भने त्यस्तो बेलाको फङ्सनलाई पनि then the given function will be continuous भनेपछि यसमा तपाईले तीनवटा डेफिनेसन मध्ये आफूले जुन पनि प्रयोग गर्न सक्नुहुनेछ। न्युमेरिकल्ली इजीको लागि हामीले चाहिँ यो बढी प्रयोग गर्ने गर्छौँ। If left hand limit is equal to right hand limit is equal to functional value छ भने the given function will be continuous. अब तपाईहरुलाई मैले test the continuity of fx is equal to 2x square plus 3x plus 1 at x is equal to 0 रहेको छ। त्यसमा मानौ 1 नम्बरको मैले सोलुसन गर्न चाहेँ। तपाईहरुलाई यहाँ टेस्ट the continuity भन्ने बित्तिकै तपाईहरुको ध्यान भनेको left hand limit, right hand limit र फङ्सनल भ्यालुमा हुने गर्छ। मैले भनेको छु लेफ्ट ह्यान्ड लिमिट भनेको x tends to 0 limit भनेको छ, त्यसमा लेफ्टको सिम्बल भएको कारणले मैले यहाँ माइनस लेखेँ। यो माइनस भनेको लेफ्टको सिम्बल हो, त्यो कुनै माइनस होइन। यो भनेको fx is equal to x tends to 0 limit minus यसको 2x square plus 3x plus 1 छ। यसमा मैले भ्यालु राखेँ, यो 2 इन्टु 0 प्लस 0 को स्क्वायर प्लस 3 इन्टु 0 प्लस 1, यसको सल्भ गर्दा आयो 1 आयो। मैले भनेको छु तीनवटा बराबर हुन्छ कि हुँदैन। यो लेफ्ट ह्यान्ड लिमिटको काम गरेँ। अब राइट ह्यान्ड लिमिट, यसको नाम चाहिँ लेखौँ left hand limit. Left hand limit निकाल्यौँ हामीले, x tends to 0 लेफ्टको सिम्बल राख्यौँ, fx equal to x tends to 0 लेफ्टको symbol 2x square plus 3x plus 1, 2 into 0 को स्क्वायर x को ठाउँमा 0 सब्स्टिट्युट गऱ्यौँ र यसो गर्ने बित्तिकै 1 आयो। मैले कन्टिन्युटी चेक गर भनेको छ क्वेसनमा, त्यसको लागि left hand limit, left hand limit, right hand limit र फङ्सनल भ्यालु इक्वल चाहिन्छ। लेफ्टको काम सकेपछि अब हामी लाग्दैछौँ राइट ह्यान्ड लिमिटतिर लाग्दैछौँ, किनभने तिनटै निकाल्नुपर्छ र तिनटै बराबर भयो भने कन्टिन्युअस हुन्छ, नभए डिस्कन्टिन्युअस हुन्छ। राइट ह्यान्ड लिमिटको सन्दर्भमा x tends to 0 limit fx भयो, राइटको सिम्बल भएको कारण यहाँ प्लस लेखिएको हो, त्यो राइटको सिम्बलको रूपमा मात्र बुझ्नु होला। यो भनेको x tends to 0 limit, यहाँ हामीले प्लस गऱ्यौँ, 2x square plus 3x plus 1 भयो। यो गर्दाखेरि 2 इन्टु 0 को स्क्वायर प्लस 3 इन्टु 0 प्लस 1, यसो सल्भ गर्दा 1 आउँछ। तपाईँहरूले पक्कै पनि त्यो न्युमेरिकल सल्भ गर्नुभयो होला। त्यो लेफ्ट ह्यान्ड लिमिट, यो राइट ह्यान्ड लिमिट। र अब हामी थर्डमा जाँदैछौँ फङ्सनल भ्यालु। फङ्सनल भ्यालु भनेको चाहिँ तपाईँहरूको गिभन स्पेसिफाइड पोइन्टमै हेर्नुपर्ने हुन्छ। X tends to 0 limit fx, यहाँ माइनस प्लस लेखिएन किनभने यो लेफ्ट पनि होइन राइट पनि होइन। यो भनेको चाहिँ तपाईँहरूको equal to x tends to 0 limit, यो भनेको चाहिँ 2x square plus 3x plus 1 हुन गयो। यो राख्दाखेरि 2 इन्टु 0 को स्क्वायर 3 इन्टु 0 प्लस 1 गर्दाखेरि यसको भ्यालु पनि 1 आयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा डेफिनेसन लेखेको थिएँ, यो left hand limit is equal to right hand limit र फङ्सनल भ्यालु इक्वल भएको छ भने त्यो specified point that is one, त्यो स्पेसिफाइड पोइन्टमा चाहिँ त्यो 0 भन्ने पोइन्टमा left hand limit, right hand limit र फङ्सनल भ्यालुको एन्सर इक्वल छ। त्यस कारणले गर्दा सो हैन left hand limit is equal to right hand limit is equal to functional value मैले तपाईहरुले यसलाई आफ्नो वेबाट लेख्नुहुनेछ भएको कारणले so it is continuous at x equal to 0, x equal to 0 मा अथवा यसमा त्यो के छ त भन्दाखेरि कन्टिन्युअस छ। अहिले 2 नम्बरको क्वेसनमा रहेको छ is the function fx equal to x square minus 9 by x minus 3। यो दिएको फंक्सन कन्टिन्युअस छ एट x equal to 3 मा। कन्टिन्युअस छ कि छैन भनेर हामीले हेर्नुपर्ने भयो। कन्टिन्युअस छ कि छैन भनेर हेर्नको लागि मैले तपाईलाई भनेको छु लेफ्ट ह्यान्ड लिमिट निकालिहाल्नु होला। लेफ्ट ह्यान्ड लिमिट भनेको तपाईहरुको चाहिँ यो निकाल्दा अन्डरलाइन गरे नि भयो। x tends to कति राख्नु भनेको छ क्वेसनले 3, लेफ्टको symbol minus limit fx which is equal to x tends to 3 limit minus यो भनेको x square minus 9 by x minus 3 रहेको छ। यो भनेको x tends to 3 minus limit, यसको formula a square minus b square by a यो त फर्मुला भइगयो। यो भनेको x tends to 3 minus limit, यसको भ्यालु राख्दाखेरि x minus 3 x plus 3। मलाई विश्वास छ सबै साथीहरूले a square minus b square को formula a plus b a minus b बुझ्नुभयो। यो र यो क्यान्सल भयो। यसो गर्दाखेरि x tends to 3 minus limit भयो। यसो गर्ने बित्तिकै 3 यो यसमा बाँकी बस्यो x plus 3, यसको भ्यालु राख्यौँ 3 plus 3 equal to 6 आयो लेफ्ट ह्यान्ड लिमिट। अब हामी राइट ह्यान्ड लिमिटतर्फ लाग्दैछौँ। राइट ह्यान्ड लिमिट भनेको x tends to 3, x tends to 3 plus limit यो fx which is equal to x tends to 3 plus limit यो भनेको x square minus 9 by x minus 3। Similar process x tends to 3 plus limit यो भनेको a square minus b square। मैले यहाँ एक स्टेप यसो गरेँ, पक्कै पनि भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला। यो र यो क्यान्सल भयो। त्यो गर्दाखेरि x tends to 3 plus limit यो गर्दाखेरि x plus 3, यसको ठाउँमा 3 सब्स्टिट्युट गर्दा 3 plus 3 equal to 6 आयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पछि अब हामी फङ्सनल भ्यालुमा लाग्नुपर्नेछ। फङ्सनल भ्यालु भनेको चाहिँ तपाईहरुको x tends to 3 limit fx which is equal to x square minus 9 by x minus 3 हुन गयो। यो दिएको छ भनेदेखि यसलाई हामीले मेट्यौँ र यो भनेको x tends to 3 limit x square minus 9 by x minus 3 भयो। यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि 3, यो f of 3 नै हो। यो भनेको 3 square minus 9 by 3 minus 3, यो भनेको 0 बाई 0, यो डिफाइन भएन। अथवा यसको भ्यालु f of 3 को भ्यालु यो यिनीहरूसँग इक्वल भएन। अथवा 2 नम्बरको प्रब्लम अनुसार हेर्नुभयो भनेदेखि f of a is define हुनुपर्ने, f of a अथवा f of x, x को ठाउँमा यो राख्ने बित्तिकै यो डिफाइन भएन। अथवा चाहिँ यो तिनैवटा टर्म इक्वल भएन, सो या एफए डिफाइन भएन अथवा तिनवटा इक्वल भएन। So the given function is discontinuous भयो at x equal to 3 मा यो फंक्सन यसरी डिस्कन्टिन्युअस भयो। अथवा यो चाहिँ f of 3 निकाल्दाखेरि f of 3 नै निकालेको भ्यालु यहाँ चाहिँ यसरी डिफाइन पनि भएन अथवा डिफाइन भए पनि यिनीहरूको भ्यालुसँग इक्वल भएन। त्यसकारण all are not equal, therefore the given function is discontinuous. F of a define पनि भएन, त्यसकारण it is discontinuous. त्यसकारण यसको भ्यालु चाहिँ हामीले f of यो x को ठाउँमा सिधै 3 सब्स्टिट्युट गर्दाखेरि इक्वल आएको भए, विदाउट फ्याक्टराइज f of 3 सिधै बराबर आएको भए कन्टिन्युअस हुन्थ्यो, नत्र यो डिस्कन्टिन्युअस भयो। अब तपाईहरुलाई हामी तेस्रो भिडियोतर्फ ध्यान आकर्षण गराउँदैछौँ। यसमा भनिएको छ find the value of k। के को भ्यालु कति हो, के को भ्यालु कति हो इफ यो चाहिँ यो गिभन फंक्सन is continuous, यो फंक्सन चाहिँ is continuous छ भने। अब तपाईहरुले पक्कै बुझ्नुभयो होला यो फंक्सन कन्टिन्युअस छ भने के को भ्यालु कति। कन्टिन्युअस छ भनेर त गिभनै भयो। कन्टिन्युअस छ भने left hand limit, right hand limit र फंक्सन भ्यालु इक्वल गर्न पाइन्छ भन्ने बुझ्नु पर्यो। मैले तपाईहरुलाई यो हिसाब देखाउँदैछु। लेफ्ट ह्यान्ड लिमिट यसको कति हो? Now अब लेफ्ट ह्यान्ड लिमिट चाहिँ यो भनेको x tends to 3 नै हो र लेफ्टको सिम्बल माइनस लिमिट एफएक्स निकाल्दैछौँ हामी। यो भनेको x tends to 3 limit, यसको भ्यालु भनेको x square minus 3 square by x minus 3, पक्कै बुझ्नुभएको छ। लेफ्टको सिम्बल माइनस, यो भनेको x tends to 3 minus limit, यो भनेको x minus 3 x plus 3 divided by x minus 3, यो र यो गयो, यसको भ्यालु 3 प्लस 3 6 आयो। र हामीले फेरि राइट ह्यान्ड लिमिट गर्दैछौँ। राइट ह्यान्ड लिमिट भनेको x tends to 3 limit, यो भनेको प्लस, यो भनेको fx is equal to x tends to 3 limit, यो भनेको plus x square minus 3 square by x minus 3, यो गर्दाखेरि पनि x tends to 3 limit plus x minus 3 x plus 3 divided by x minus 3 आयो, यो र यो गयो। र यसो गर्दाखेरि यो पनि 3 प्लस 3 is equal to 6 आयो। लेफ्ट ह्यान्ड लिमिट पनि 6 आयो, राइट ह्यान्ड पनि 6 आयो। तर क्वेसनले के भनेको छ भनेदेखि यो गिभन फङ्सन चाहिँ कन्टिन्युअस छ, is continuous छ। कन्टिन्युअस छ भने के को भ्यालु निकाल। त्यसो भनेदेखि फङ्सनल भ्यालु भन्ने विषय निकालिरहनु परेन। फङ्सनल भ्यालु भन्ने कुरा आफै क्लियर छ। x tends to 3 limit हुँदाखेरि यसको भ्यालु चाहिँ के छ, त्यसो भने तपाईहरुले यहाँ निकालिरहनु परेन। र क्वेसनले के भनेको छ भने कन्टिन्युअस छ भनेपछि के छ त, यो कन्टिन्युअस छ भनेदेखि if it is continuous, continuous छ भने त तपाईहरुको left hand limit is equal to right hand limit is equal to functional value हुने गर्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुईटै 6 हो। फङ्सनल भ्यालु भनेको के हो? Therefore if the given function is continuous, then value of k is 6 हुने गर्छ। यसरी तपाईहरुको चाहिँ यो कन्टिन्युअस छ र त्यस्तो कन्टिन्युअस हुँदा के को भ्यालु कति भन्यो भनेदेखि तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई म यो 4 नम्बरको क्वेसन अथवा यो क्वेसन गर्दैछु। यसमा एफएक्स को भ्यालु 2x plus 5 x less than 1 अथवा लेफ्ट ह्यान्ड लिमिट सन्दर्भमा, 4x square plus 3 8 x equal to 1 functional value सन्दर्भमा र चाहिँ यो 7x for x greater than 1 right hand limit सन्दर्भमा। यस्तो अवस्था छ भनेदेखि लेस देन छ भने left hand limit, greater than छ भने राइट ह्यान्ड लिमिटको रूपमा बुझ्नुहोला। र यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भन्ने सन्दर्भमा अघि नै मैले तपाईँलाई भने यसको लागि लेफ्ट ह्यान्ड लिमिट निकाल्नुपर्छ। लेफ्ट ह्यान्ड लिमिट भनेको कति हो त भन्दाखेरि यक्स टेन्स टु यो 1, यो लेफ्टवाला हुने गर्छ 1, यो माइनस सिम्बलको लेफ्ट भयो त्यो, यो भनेको fx which is equal to x tends to 1 minus limit, this is 2x plus 5, 2 into 1 plus 5 which is equal to 7। यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट आएको छ र तपाईहरुले तिनटै कुरा हेर्नु छ कन्टिन्युअस भनेपछि। मैले राइट ह्यान्ड लिमिट लेख्दैछु। राइट ह्यान्ड लिमिट भनेको x tends to 1 plus limit, right hand limit गर्ने सन्दर्भमा यो fx is equal to x tends to 1 limit, यहाँ प्लस गरियो, राइट ह्यान्ड भनेको चाहिँ यो हुने गर्छ। तपाईहरुले हेर्नुहोला 7x, मैले लेस देनलाई लेफ्ट र ग्रेटर देनलाई राइट भनेको छु। यो भनेको 7 into 1 is equal to 7 आयो। र मैले अर्को पनि भनेको छु फङ्सनल भ्यालु पनि बराबर हुनुपर्छ। फङ्सनल भ्यालु भनेको x टेन्स टु 1 मात्रै हो, यसमा लेफ्ट र राइट नभएको कारणले गर्दाखेरि माइनस प्लसको प्रयोग हुँदैन। फङ्सनल भ्यालु भनेको चाहिँ 4 यहाँ x tends to 1 limit, यो भनेको 4x square plus 3 हो, यो भनेको 4 इन्टु 1 1 को स्क्वायर प्लस 3 भयो, that is 4 plus 3 equal to 7 भयो। तपाईहरुले पक्कै बुझ्नुभयो होला। यसमा लेफ्ट ह्यान्ड लिमिटको भ्यालु 7, राइट ह्यान्ड लिमिटको भ्यालु नि 7 र फङ्सनल भ्यालुको पनि 7 छ। तपाईहरुलाई मैले भनेकै छु तिनैवटा केस सेटिस्फाई गर्छ भने यो फङ्सन कन्टिन्युअस हुने गर्छ। So given function is continuous at x equal to 1। यसरी। र तपाईहरुले नझुकिनु होला, यस्तो लेस सिम्बल जहाँ छ त्यो लेफ्ट ह्यान्डको काम गर्ने गर्छ, ग्रेटर सिम्बल जहाँ छ त्यसले राइट ह्यान्डको काम गर्ने गर्छ र इक्वल टु वालाले फङ्सनल भ्यालुको काम गर्ने गर्छ। धन्यवाद। अहिले हामी तपाईहरुलाई चाहिँ यो क्वेसन अन्तिम क्वेसन गर्दैछौँ जसमा fx equal to 2x plus 5 छ।
तपाईलाई अघि मैले भनेको छु, यसले लेफ्ट ह्यान्ड लिमिट प्रतिनिधित्व गर्छ, यसले राइट ह्यान्ड लिमिट, यसले फङ्सनल भ्यालु। यो तिनटैबाट आउने आन्सर बराबर भयो भने त्यो कन्टिन्युअस हुने गर्छ। पहिला टेस्ट कन्टिन्युटी भनेको छ, यसलाई चेक गरौँ। यसलाई x tends to 1 limit, यो लेफ्ट ह्यान्ड भएको कारणले माइनस एफएक्स, लेफ्ट ह्यान्डवाला x tends to 1 minus limit, left ह्यान्डको छ 2x plus 5, 2 into 1 plus 5, left ह्यान्डको value आयो 7। त्यसै गरी यसलाई चाहिँ हाम्रो मानौँ यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट भनेर सुरु गरौँ। र अब मैले तपाईलाई त्यसै गरी राइट ह्यान्ड लिमिटबारे कुरा गर्दैछु, त्यो भनेको x tends to 1 plus limit, right hand limit fx, right hand limit भनेको x tends to 1 limit plus right hand भनेको तपाईहरुको यो क्वेसन हुने गर्छ, that is 7x, 7 into 1, यो पनि 7। त्यसै गरी फङ्सनल भ्यालुतर्फ हामी ध्यान आकर्षण गरौँ। फङ्सनल भ्यालु भनेको x tends to 1 limit fx which is equal to x tends to 1 limit at x which is equal to 8 into 1 बराबर 8। All are not equal, all are not equal, all are equal भएको भएदेखि it is continuous हुने गर्थ्यो। अब all are not equal, so the given function is not continuous at specified point मा फंक्सन चाहिँ कन्टिन्युअस छैन अथवा फंक्सन डिस्कन्टिन्युअस छ। तर कसरी चाहिँ how can we make continuous at specified point, कसरी कन्टिन्युअस बनाउन सकिन्छ भन्दाखेरि if we replace 8x by 7x then it can be continuous, or if the value of 8x is replaced by 7 then the function can be continuous, अथवा if the value of this function is this variable at x is equal to 1 is continuous then the given function will be continuous. यो चाहिँ सोधेको 1 9 मा तपाईहरुले लेख्न सक्नुहुन्छ। यो 8 इक्वल भएको छैन, यदि यो 8 को ठाउँमा 7 आयो भनेदेखि if the value of the functional value is 7 then the given function can be continuous भनेर लेखेर तपाईहरुले यसलाई एन्ड गर्न सक्नुहुन्छ। र तपाईहरुले यतिको आधारमा कन्टिन्युटीको जे जस्तो क्वेसन आए पनि गर्न सक्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईहरुको लिमिटको चाहिँ सबै कुराहरू गर्न सक्नुहुनेछ। लिमिटको, त्यसमा पनि अल्जेब्रिकको, त्यसमा पनि ट्रिगोनोमेट्रीको र कन्टिन्युटीसम्म गरिसकेको कारणले यो च्याप्टरको तपाईहरुले जे जस्तो क्वेसन आए पनि राम्रोसँग सल्भ गर्नुहुनेछ भन्ने विश्वासका साथ आगामी भिडियोहरू अब नयाँ युनिटको तपाईहरुको लागि छिटै आउने जानकारी गराउँदछु र तपाईहरु सबैलाई हार्दिक धन्यवाद र परीक्षाको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।